एकातिर 2082 साल भदौ 23 र 24, अर्कोतर्फ 2007 साल फागुन 7। 74 वर्ष अघिको यो तस्बिर, 74 वर्षपछिको यो तस्बिर। तपाईँ कतिका लागि यी दुवै तस्बिर चिरपरिचित छ, कोहीका लागि दोस्रो तस्बिर पहिलो जति परिचित छैन। यी दुई तस्बिर फरक समाज, फरक परिवेश अनि फरक कालखण्डका हुन्। तर एउटा कुरा भने उस्तै छ। कतिपयले यसमा सत्ता र सत्तामा आसीन व्यक्तित्वहरू देख्नुभयो होला। म यसमा देख्दैछु तस्बिरमा सत्ता होइन, सन्तुष्टि, आश, ऊर्जा र उमेर। त्यही उमेर जसलाई आफ्नो समाज बदल्नु थियो, जसलाई आफू गलत शासकका कारण अन्धकारमा बाँचिरहेको छु जस्तो लागेको थियो। परिवर्तनको भोक थियो, आवाज थियो, चेतना पनि थियो। नेपालमा परिवर्तन कहिल्यै बुढ्यौली उमेरबाट आएन, बुढ्यौली सोचबाट आएन। परिवर्तन सधैँ युवाबाट आएको छ। नमस्कार, दस्तावेजको दोस्रो एपिसोडमा स्वागत छ। आज म नेपाली राजनीतिमा युवा शक्तिको जोस सामर्थ्यले लेखेको दस्तावेज अनि आफूलाई अपरिपक्व, अनुभव नभएको, देश चलाउन सक्दैनन् यही ट्याग लाइन पाएका जेनजी को हुन् र भविष्यमा के बन्न सक्छन्, यही कुरा गर्दैछु। नेपालको इतिहास हेर्दा परिवर्तन सधैँ उमेरले होइन, साहसले सुरु भयो। जब शासन सबैभन्दा क्रूर भइदियो, तब सबैभन्दा कम उमेरका हातहरूले इतिहास हल्लाउने सामर्थ्य राखे। राजनीतिक उछाल युवा जमातले नै सम्भव बनायो। दस्तावेजमा उनैको नाम आयो जसले बोल्ने हिम्मत जुटाए। जहाँ छौँ यहाँबाट निस्कनै पर्छ, परिवर्तन चाहिएको छ, मात्र यही चेतनाले हाम्रो देश लोकतन्त्रसम्म आइपुग्यो। नेपालका सबै ठुला राजनीतिक परिवर्तनको इन्जिन युवा पुस्ता हुन्। विक्रमसम्म 2007 सालदेखि 82 सालको जेनजी आन्दोलनसम्म परिवर्तनको सोच कहिल्यै बुढ्यौली उमेरले दिएन। पाका उमेरले साथ दिए, समर्थन जनाए र हौसला बढाए। नेपालको इतिहास हेर्दा परिवर्तन कहिले शान्त र सहज बाटोबाट आएको छैन। जब शासन क्रूर भयो, जब जनतामाथि बन्देज चरम सीमामा पुग्यो, जब दरबारभित्र सिंहासनमा षड्यन्त्रहरू मौलाए, त्यही बेला सडकमा सबैभन्दा कम उमेरका पाहिलाहरू अगाडि बढे। उमेरले होइन, साहसले इतिहास हल्लियो। 7 सालको परिवर्तन त्यसको स्पष्ट उदाहरण हो। राणा शासन अन्त्यसँगै नेपाली जनताले पहिलो पटक खुला सास फेर्ने अवसर पाएका थिए। त्यो परिवर्तन केवल राजतन्त्र र राणा बीचको सत्ता हस्तान्तरण थिएन, त्यो पुस्तागत विद्रोह पनि थियो। राणाहरूसँग मिलेर तत्कालीन सङ्घर्षरत राजनीतिक दल अनि राजनीतिक शक्ति नेपाली कङ्ग्रेसले सरकार बनायो। मोहन शमशेर जबराको 10 सदस्यीय मन्त्रीमण्डल गठन भयो। तर आज फर्केर हेर्दा सबैभन्दा चाखलाग्दो तथ्य एउटा छ, त्यो हो सरकारमा रहेका क्रान्ति गरेर त्यहाँ पुगेका अधिकांश मन्त्रीहरू 40 वर्ष मुनिका थिए। भद्रकाली मिश्र जम्मा 23 वर्षीय युवक, राजनीतिक सङ्घर्षपछि बनेको मन्त्रीमण्डलको कान्छा मन्त्री, जसले जिम्मेवारी सम्हाले खाद्य र कृषि मन्त्रालयको। यो त्यही मन्त्रीमण्डल हो जसमा कङ्ग्रेसका बीपी कोइराला गृहमन्त्री थिए। सायद आजको समयमा हुन्थ्यो भने उनीहरू पनि जेनजी र जेनजी अगुवा भनिने थिए होला। जेनजी अर्थात् जेनेरेसन जेडले दिएको शब्द। सन् 2025 विक्रमसम्म 2082 सालका विशेष त यो मितिमा 30 वर्ष मुनिका युवाहरू। 7 सालमा गृहमन्त्री बन्दा बीपी कोइरालाको उमेर मात्र 36 वर्षको थियो। उद्योग वाणिज्य मन्त्रालयको जिम्मेवारी पाएका गणेशमान सिंह पनि 35 वर्षका मात्रै थिए। तत्कालीन अर्थमन्त्री सुवर्ण शमशेर राणा 41 वर्षका थिए। नृपजङ राणा जो राणा पक्षबाट मन्त्री परिषदमा आएका थिए, उनको उमेर मात्र 61 को थियो। उनलाई शिक्षा मन्त्री तोकिएको थियो। तत्कालीन रक्षा मन्त्री बबर शमशेर जबरा 63 वर्षका थिए। उनी पनि राणा पक्षबाट मन्त्री भएका थिए। मैले सुरुमा देखाएको तस्बिर त्यही सरकार गठनपछिको तस्बिर थियो। मात्र 5 महिनाको सङ्घर्षले 104 वर्षको जहानिया राणा शासनको अन्त्य भएको थियो। नेपाली कङ्ग्रेसको नेतृत्व र ऊद्वारा गठित राजनीतिक दस्ता मुक्ति सेनाले 7 साल कार्तिक 21 गतेबाट सुरु गरेको देशव्यापी सशस्त्र क्रान्ति भयावह र प्रतिकूल बनेपछि तत्कालीन राणा शासकहरूले खुट्टा टेक्न बाध्य भए। प्रधानमन्त्री मोहन शमशेर जङ्गबहादुर राणाले अन्त्यमा भारतलाई मध्यस्थता गर्न अनुरोध गरेका थिए। तत्कालीन भारतीय प्रधानमन्त्री जवाहरलाल नेहरूको संयोजकत्वमा नयाँ दिल्लीमा त्यही 7 साल फागुन 1 गते अर्थात् सन् 1951 12 फेब्रुअरीका दिन राणा कङ्ग्रेस र राजाबीच त्रिपक्षीय दिल्ली सम्झौता भयो। क्रान्ति चल्दै गर्दा देशमा राजा थिएनन्। राणा शासनले परिवारसहित लखेटिएका राजा त्रिभुवन 7 साल फागुन 6 गते नेपाल फर्किए र त्यसको भोलिपल्ट शाही घोषणा मार्फत प्रजातन्त्रको घोषणा गरे। कङ्ग्रेसले आन्दोलन रोक्यो। दिल्ली सम्झौताले तत्कालीन विद्रोही पक्ष नेपाली कङ्ग्रेसका 5 र 5 राणा पक्षका गरी 10 जना सदस्य रहने गरी अन्तरिम मन्त्री परिषद गठन गर्ने भयो। पछि 2008 कार्तिकमा जनता स्तरबाट सडक प्रदर्शन भयो। प्रहरीको गोली चल्यो, प्रदर्शनकारी मारिए। आफै सामेल सरकारसँग मन्त्रीहरूको असन्तुष्टि त्यो बेला पनि देखियो। कार्तिक 20मा प्रहरीको गोली लागेर चिनिया काजी मारिए। त्यस पश्चात 2008 कार्तिक 24मा राणा कङ्ग्रेस मन्त्री परिषदलाई अप्राकृतिक गठबन्धन भन्दै नेपाली कङ्ग्रेसका मन्त्रीहरूले धमाधम राजीनामा दिए। त्यसपछि कार्तिक 26मा प्रधानमन्त्री मोहन शमशेर जबराले राजीनामा दिएपछि यो मन्त्रीमण्डल भङ्ग भयो। पहिलो सरकार बनेको 9 महिनापछि 8 साल मङ्सिरमा नयाँ सरकार बन्यो। तत्कालीन कङ्ग्रेस सभापति मातृका प्रसाद कोइरालाको नेतृत्वमा 14 सदस्य मन्त्री परिषद बन्यो। कोही दोहोरिए, थप समावेशी बनाउनका लागि केही नयाँ अनुहारहरू पनि थपिए। फेरि 2017 सालको राजनीतिक परिवर्तन भयो। राजा महेन्द्रले संसद विघटन गरिदिए र पार्टी प्रतिबन्ध सहित पञ्चायती व्यवस्था लागू गरे। यसले नेपाललाई निरङ्कुश राजतन्त्रतर्फ धकेलिदियो। पञ्चायती व्यवस्थाले गाँजेको समाज युवाले दिन प्रतिदिन आवाज गुमाएको महसुस गर्न थाले। देशले विक्रम सम्वत 1900 देखि 46 सालसम्म 27 वर्षमा 15 पटक प्रधानमन्त्री फेरिएको दृश्य देख्यो। कति दोहोरिएका प्रधानमन्त्री पनि बने। त्यसबेला राजा नबोल्ने ढुङ्गाको मूर्ति सरह भएका थिए। गाउँ गाउँमा शासकले जन्म लिए। सबै राजनीतिक पार्टीहरू निषेध भए। सत्ता धर्म राजा केन्द्रित बन्यो र जनताको अभिव्यक्ति दबाइयो। विक्रम सम्वत 2046 साल युवा फेरि जागे, नयाँ शक्ति उठ्यो, विरोधका स्वर झन ठूलो भयो। 3 दशक लामो पञ्चायती व्यवस्था विरुद्ध जनताको ठूलो विद्रोह सुरु भयो। त्यति बेलासम्म नेपालमा अन्य दल पनि खुलिसकेका थिए। आधुनिक विचारसहित कङ्ग्रेसलाई सघाउन वामपन्थी शक्तिहरूले संयुक्त आन्दोलन गरे र पछि बहुदलीय प्रजातन्त्र पुनर्स्थापित भयो अनि संवैधानिक राजतन्त्र सुरु भयो। 3 दशक लामो पञ्चायती निरङ्कुशता विरुद्ध सडक तताउनेहरू विद्यार्थी र युवा नै थिए। विद्यालय, विश्वविद्यालय, क्याम्पस, सङ्घ संस्था आन्दोलनको केन्द्र बने। बहुदलीय प्रजातन्त्र पुनर्स्थापना भयो। प्रजातन्त्रले पनि 14 पटक प्रधानमन्त्री परिवर्तनको दृश्य देख्यो। 2 पटक त तत्कालीन राजा ज्ञानेन्द्र शाहले प्रत्यक्ष शासन चलाएका थिए। बहुदलीय समयका उनी चर्चित व्यक्तित्व कृष्णप्रसाद भट्टराई, गिरिजाप्रसाद कोइराला, मोहन अधिकारी, शेरबहादुर देउवा, लोकचन्द्र विष्ट, सूर्यबहादुर थापा पालै पालो प्रधानमन्त्रीको कुर्सीमा विराजमान भए।
उनीहरूको युवा जोशमा सुरु भएको राजनीतिक उतार चढावले सत्तासम्मको स्वाद चाख्न पायो। आज युवालाई अपरिपक्व भावनामा बग्ने र शासन चलाउन नसक्ने अयोग्य ठानिन्छ। तर इतिहासले भन्छ, नेपालमा राज्य सञ्चालनको जिम्मेवारी युवाहरूले एकपटक होइन, पटक पटक सम्हालेका छन्। फरक यति मात्रै हो, उनीहरूलाई सधैँ सङ्कटको समयमा अगाडि धकेलियो र स्थिरताको बेला पछि पारियो। यो मेरो भनाइलाई सार्थक तुल्याउँछ त्यो एउटा समयले, जसलाई हामी धेरै पटक इतिहासमा पढ्छौँ, सुन्छौँ। जब व्यवस्था भित्रैबाट सुधारको आशा सकियो, तब 2052 सालमा माओवादीले सशस्त्र जनयुद्ध सुरु गरे। यो युद्धको नेतृत्व र आधार दुवै कलिला युवाहरूले नै गरेका थिए। बन्दुक बोकेका अधिकांश लडाकु 20 देखि 30 वर्ष उमेर समूहका मात्रै थिए। कमान्डरहरू पनि प्राय 40 वर्ष उमेर आसपासकै थिए। आजका ठूला नाम मोहन वैद्य 49, पुष्पकमल दाहाल प्रचण्ड 41 वर्ष, बाबुराम भट्टराई 41, रामबहादुर थापा बादल 40, अग्नि सापकोटा 36, नेत्र विक्रमचन्द विप्लव 28 वर्षका। आजको मितिबाट फेरि शब्द सापटी लिन्छु, उनीहरू त्यो बेलाका जेनजी थिए। जेनजी यो एउटा जेनेरेसन बुझाउने शब्द मात्रै होइन, ऊर्जा, आकांक्षा, सामर्थ्य र परिवर्तनको प्रतीक पनि हो। यो भइसकेको छ। द्वन्द्वकालमा सङ्घर्षका गुमनाम अनुहारहरू पनि आफ्नो तातो रगत लिएर परिवर्तनका लागि होमिएका थिए। उनीहरू सत्ता, सुविधा वा विलासीका लागि होइन, आफू जन्मिएको समाजलाई बदल्न लडेका थिए। राजनीतिक भविष्य नदेखेका युवाले बन्दुक बोके किनकि उनीहरूले व्यवस्थाभित्र कतै ढोका देखेनन्। दण्डपाणी न्यौपाने, दिनेश शर्मा र फणीन्द्र आचार्य, त्यसैगरी हरिभक्त कँडेल, हरिबोल गजुरेल यिनै उदाहरणीय नामहरू हुन्। उनीहरू र हजारौं युवाको त्यागले राज्य संरचनामा गहिरो प्रश्न उठायो। राजतन्त्र, सामाजिक विभेद, केन्द्रीकृत शक्ति संरचना सबैमाथि बहस सुरु भयो। विक्रमसम्म 2061 माघ 19 गते तत्कालीन राजा ज्ञानेन्द्र शाहले शेरबहादुर देउवा नेतृत्वको सरकार भङ्ग गर्दै शासन सत्ता आफ्नो हातमा लिए। युवा फेरि उठे। युद्धमा फसेको नेपाललाई माथि उठाउनु थियो उनीहरूलाई। दल बहिष्कार गरेका राजालाई युवाले घुँडा टेकाउने अठोट लिए। अन्तत यही सङ्घर्ष 62-63को दोस्रो जनआन्दोलनमा आएर निर्णायक मोडमा पुग्यो। सहरका विद्यार्थी, युवा, पेसाकर्मी, पत्रकार, कलाकार सबै सडकमा उत्रिए। राजतन्त्र ढल्यो, गणतन्त्र आयो। फेरि पनि परिवर्तनको इन्धन युवा नै थिए। भूमिगतदेखि सडक आन्दोलनसम्मका ती युवाले तत्कालीन सरकारसँग शान्ति सम्झौता गरे। राजा ज्ञानेन्द्रको प्रत्यक्ष शासन विरुद्ध भएको जनआन्दोलनले राजतन्त्र अन्त्यतर्फ निर्णायक मोड ल्यायो। संसद पुनर्स्थापना भयो, माओवादी शान्ति सम्झौतामा आयो र राजनीतिक शक्ति पूर्णत जनप्रतिनिधितर्फ फर्कियो। 2065 सालको गणतन्त्र घोषणा भयो। पहिलो संविधान सभाबाट नेपाललाई औपचारिक रूपमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र मुलुक घोषित गरियो। सन् 2007 देखि सन् 2025 अर्थात् 65 सालदेखि 82 सम्म देशले 16 पटक नयाँ प्रधानमन्त्री पायो। गिरिजाप्रसाद कोइरालाबाट सुरु भएको लोकतान्त्रिक गणतन्त्रको यात्रा प्रथम महिला प्रधानमन्त्रीसम्म आइपुगेको छ। कुनै 6 महिने, कुनै 1 वर्षे सरकारले देशको मुहार सुधारे जस्तो गरे। शेरबहादुर देउवा, पुष्पकमल दाहाल प्रचण्ड, माधव नेपाल, बाबुराम भट्टराई, केपी शर्मा ओली यिनै नामले देश हाँके। उनीहरू नै पटक पटक दोहोरिए। देश हाँक्ने कुर्सीमा आइपुग्दा उनीहरूको उमेर जेनजी रहेन। जेनजी अर्थात् ऊर्जा, लक्ष्य, नयाँ सोच अनि सामर्थ्य। सत्ता छोड्न नसक्दा उनीहरू पनि त्यही राणा शासक, त्यही पञ्चायती शासक उही शाही कालभित्रका पात्र मात्रैमा सीमित भए। इतिहासको यही लामो श्रृङ्खलामा अहिले भदौमा देखिएको जेनजी आन्दोलनलाई हेर्नुपर्छ। जेनजी आन्दोलन सायद यो कुनै आकस्मिक विस्फोट होइन, दशकौंदेखिको असन्तोषको निरन्तरता हो। यिनै अनुहार पुराना भाषण, पटक पटक झुटा आश्वासन, भ्रष्टाचारको अखडा। जेनजीले 2 दिनमै इतिहासमा दस्तावेजका लागि आफ्नो पाना सुरक्षित राखे। उनीहरूले अनुभवको काँध खोजे। परिपक्व उमेरलाई सत्ता सुम्पिएपछि राजनीतिको खेल बुझ्दैछन्। सरकार नेतृत्वका लागि आफूलाई अब्बल बनाउन कसरत गरिरहेका छन्। तर सत्ताको लोभमा बसेकाहरूले सत्तालाई फेरि प्रयोगशाला नबनाउलान् भन्न सकिन्न। दस्तावेज हेर्ने हो भने हरेक पटक नयाँ शङ्खनाद युवाले गरेका छन्। अहिले पनि यही युवाका कारण फागुन 21का लागि चुनाव हुँदैछ। सरकार चुनाव तोकिएकै मितिमा गर्ने गरी अगाडि बढिसकेको छ। तर शङ्का 7 सालदेखि परिवर्तनको आवाज बनेका युवाले ब्याटल त गरे कि अब ब्याटलमा गएर मत हाल्लान्? मतदाता नामावली सङ्कलनले उत्साह देखाएकै छ। युवा जमात आगामी चुनावमा मतदान गर्न लालाहित भएका छन्। तर इतिहासका घटनाक्रमलाई हेर्दा फेरि यो ऊर्जा क्षणभरकै पो हुने हो कि संशय छ। अन्त्यमा 2007 सालमा बन्देज विरुद्ध, त्यसैगरी 52 सालको संरचनागत अन्याय विरुद्ध र आज सुशासन, जवाफदेहिता, अवसर र भविष्यको सुनिश्चितताका लागि आवाज उठेको हो। हिजो युवाले शासन फेरे, आज युवा प्रश्न सोधिरहेका छन्। प्रश्न गर्ने यही आचरण उनीहरूको शक्ति हो। फरक माध्यम मात्रै हो। हिजो बन्दुक र सडक थियो, आज चेतना, प्रविधि र सामूहिक दबाव छ। आजका यी जेनजीले आफूलाई अब्बल साबित गर्न सक्छन्, अपरिपक्वको ट्याग हटाउन सक्छन् र बनाइसकेको इतिहासको दस्तावेजमा सुशासनको अक्षर कोर्न सक्छन्। तर आफ्नै अधिकार प्रयोग गर्न कतै डराउने पो हुन् कि? इतिहासका पात्रबाट सिक्नुभन्दा पनि उनीहरूप्रति घृणा बढाउने पो हुन् कि? संशय छ। तर बिर्सनु हुँदैन, परिवर्तनको कथामा पुस्ता बदलिँदै जान्छन्, तर जेनजी मनोभाव मेटिँदैन, अझ सशक्त हुन्छ। 7 सालदेखि आजसम्म निरन्तर र भविष्यमा पनि, किनकि युवा नै हो नेपालको जोस, सामर्थ्य, ऊर्जा र विकासको चित्र। दस्तावेजको यो एपिसोड यति नै। तपाईँले हामीलाई नेपाल लिडको विभिन्न प्लेटफर्ममा फलो गर्न सक्नुहुनेछ। यो एपिसोड तपाईँलाई कस्तो लाग्यो कमेन्ट गर्नुहोला। नमस्ते।